अब सर्भ गर्छौँ पुवासँग। रेडी भयो हाम्रो पुवा। हेलो एभ्रिवान, सेवा तथा नमस्कार। यहाँहरूलाई हदि ममता युट्युब च्यानलमा स्वागत छ। आज फेरि म नयाँ भिडियोको साथ उपस्थित भएको छु। आज म ट्रेडिसनल फुड कोदोको पिठोको पुवा र गुन्द्रुकको अचार बनाएर
सेयर गर्न गइरहेको छु। अनि यहाँ लिएकी छु।
कोदोको पिठो अनि यो गुन्द्रुक, यो चाहिँ गुन्द्रुकको अचार बनाउँदा चाहिने सामग्री, आवश्यक सामग्रीहरू हो। मैले चाहिँ यी सामग्री ल्याएर बनाएर देखाउन गइरहेको छु। मैले यो गुन्द्रुकलाई धोएर पखालेर, यो हाम्रै गाउँको गुन्द्रुक हो, पहेँलो छ गुन्द्रुकको कलर पनि रेडी गरेको छु। यति गुन्द्रुक यहाँ राखेँ। अनि अब गुन्द्रुक राखिसकेपछि पहिला यहाँ मैले कराई बसाइसकेको छु, तेल पनि लगाइसकेको छु। यो तेलमा थोरै मेथी मसला फुराउन गइरहेको छु। अनि नुन स्वादअनुसार थोरै चप गरेर राखेको हो, अदुवा चप गरेर राखेको हो, लसुन थोरै कोरेको यो डल्ले खोर्सानीको हामीले पिस गरेर राखेको हो। अनि यो प्याज लामो लामो गरेर काटेँ मैले चाहिँ, मलाई चाहिँ लामो मन पऱ्यो यसरी काटेँ, आफ्नो उसले स्टाइलले काट्दा हुन्छ यो चाहिँ। अनि थोरै बेसार पनि कलरको लागि, अनि कागती पनि। हाम्रो गुन्द्रुक चाहिँ पिरो अम्लो आफै अम्लो छ, त्यही भएर मैले काटिनँ, भरे कस्तो हुन्छ स्वाद टेस्ट गरेर लाउने। अनि यो टमाटर गाजर मैले कलरको लागि यो चाहिँ काँचो युज गर्ने हो। अनि यहाँ मसला पकाएर देखाउँछु म। अनि यो पनि छ है जिरा, लसुन, अदुवाको टुक्रो, अनि प्याज म थोरै लाउँछु, आधी चाहिँ लाउँछु, आधी चाहिँ काँचै हाल्नु पर्ला, काँचै मिठो हुन्छ, कसैलाई मनपर्छ कसैलाई मलाई मनपर्ने भएकोले यो पनि हालिदिउँ। अनि अब एकछिन चलाउनु पर्छ, यो हल्का फ्राई गर्ने, धेरै खराउनु पर्दैन, फिक्काले गर्दा हुन्छ, अलि पाक्यो भने हुन्छ। अनि यो जिराको धुलो हालेँ। अब यो टमाटर मैले यो चप गरेर राखेको छु थोरै, नुन, यो खोर्सानी मैले यहीँ हालिदिएको छु, काँचै हाल्ने, यो काँचै हालिदिने खोर्सानी चाहिँ। अनि यो सबै मैले यहाँ मिक्स गरेँ। अब यो चाहिँ काँचो हाल्ने हो हामीले, यो चाहिँ पाक्दै गर्छ, यो काँचो हाल्नु त। यो गुन्द्रुक मैले भइहाल्यो। यसमा यो काँचो प्याज, यो गाजर कलरको लागि राम्रो हुन्छ, त्यही भएर। अनि खुर्सानी थोरै, हामी धेरै खाँदैनौँ खुर्सानी, त्यही भएर थोरै मात्रै राखेँ। तपाईँहरूलाई पिरो मनपर्छ भने पिरो मिलाउनुहुन्छ सक्नुहुन्छ। अब यो हामी धेरै पकाउनु पर्दैन, हामीले यो पेस्टहरू टमाटरहरू के के काटेको मरमसला पाकिसक्यो। अब चाहिँ हामी मिक्स गरेर मोल्छौँ। अफ गर। अनि यसरी तात्तातै यसरी राम्रो कलर आयो है। यो गाजरले चाहिँ कलर राम्रो दिने भएको लगाएको मैले, कसैलाई मन नपर्न सक्छ, यसमा हटाउन सक्नुहुन्छ। यसमा धनियाँ कि घरमा छ हरियो कि एड गर्नुपर्छ, गर्नुभयो हुन्छ।
कागती लाउँदैन होला, ए अमिलो छ। यो कागती चाहिँ मैले चाहिँ लाइनँ, किन यो गुन्द्रुक चाहिँ अमिलो छ हाम्रो एकदम। यो टमाटर पनि हालियो, रेडी भयो। अब रेडी। तेल राखिहाल्ने नि। अब म कोदोको पिठोको पुवातिर लागेँ। मैले लिएको चाहिँ यति पिठो, कोदोको पिठो, यो पुरानो हामीले गाउँतिर खाने खाना हो यो। यसमा अलिकति पानी एड गरेर यसलाई मोल्ने, धेरै गिलो बनाउनु हुँदैन, यसलाई ठिक्कको बनाउनुपर्छ, राम्रो पनि हुँदैन, पाक्दैन फेरि। यो हाम्रो गाउँमा पहिला चुचुपिपीहरूले खाने खाना हो, र लोप भइसकेको छ, त्यो भएर मैले यहाँ ट्राई गर्न लगाएको, कस्तो हुन्छ। यति गरेर मुछ्नु होला, धेरै फुकाउनु फेरि पाक्दैन, गिलो पनि फेरि पोका पर्छ, पोका पोका। अब मैले पकाउनुतिर जान्छु। मैले यहाँ कराई बसालेर पनि अलिकति तेल राखेँ सुरुमा, थोरै तेल टालिन्छ कि भनेर धेरै भनेर मात्रै हो। यसलाई झुटाउँदै झुटाउँदै पकाउनुपर्छ। अनि यो फुरफुरो हुन्छ, देखाउँदै जानेछु। यतिको भयो, हुँदैछ। यसलाई झुट्टाउँदै झुट्टाउँदै कसरी झुट्टाउँदै झुट्टाउँदै पकाउने हो, झुट्टाउँदै झुट्टाउँदै अलिक एकछिनमा छोप्नुपर्छ। यो अलिक पिठो, अलिक सेतो पिठो हराइसकेपछि छोप्ने हो। हेर्नु त पाक्नु रातो रातो हुन लागिसक्यो। यो सबै सेतो हटाएपछि चाहिँ छोप्नुपर्छ, ढाकेर पकाउने। पुवा सजिलो छ, रोटी भनेर सजिलो, तेल पनि नलाग्ने, थोरै तेलमा हुने। खास तेल बिना हुन्छ यो, तेल नखानेहरूलाई। त म चाहिँ भरे अलिकति घिउ एड गर्छु होला। यसै झुटाउनुपर्छ यो टक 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 गरेर, नत्र पाक्दैन। को कसलाई याद आयो गाउँको पुवाको कमेन्ट राख्नु होला। को कसले खानुभएको छ, को कसले खानुभएको छैन। हामी चाहिँ यो पहिला धेरै खाएको, गाउँमा खाँदै हाम्रो यो, तर चाहिँ धेरै भयो नखाएको, आज ट्राई गर्ने भनेर र यहाँहरू सबैलाई पनि देखाउनु पऱ्यो भनेर पकाउँदैछु। सकेसम्म यो सबै ढुटायो भने मिठो हुन्छ, राम्रो हुन्छ। पुवा यतिको भयो, सेतो पिठो परेको भइसक्यो। अब यसलाई छोप्दै पकाउने, छोप्दै म एकछिन ढाकिदिन्छु 2-3 मिनट। ग्यास चाहिँ मिडियम फ्लेममा लाउनु होला, मिडियम फ्लेम। हाम्रो पुवा यतिको भयो, एकचोटि फेरि चलाइदिउँ। पाक्दैछ पाक्दैछ, हल्का पानी हालेर फेरि ढाकिदिने 2-3 मिनट।
पसिना आउँदैछ। सँगै खान्छु। कस्तो भयो, कस्तो भयो? वाउ, तातो तातो। फेरि एकचोटि पानी छम्केर ढाकिदिन्छु अनि त्यसपछि पाक्छ। थोरै है, पाकोस् भनेर ढाकिदिने ढक्कनले। यहाँ चाहिँ हाम्रो गाउँको लोकल आलु पनि पाक्दैछ। कस्तो भयो, पसिनै पसिना। अब हाम्रो यो लास्ट स्टेसन पऱ्यो पुवा। डिस्टर्ब गर्यो आलुले। आलु पाक्दैछ, यहाँ पुवा पनि पाक्दैछ। यसमा अब लास्टमा यो थोरै घिउ एड गरेँ, एक चम्ची। धेरै खानु हुँदैन, ग्यास्ट्रिक हुन्छ, रोग लाग्छ। अब घिउ लगाएर सच्च चलाउँछु अनि रेडी भयो हाम्रो पुवा। घिउ लगाएपछि कलर कालो आउँछ, राम्रो कलर, ठ्याक्कै कोदोको कलर। हेर्नु त है, खाउँ लाग्दो भयो है। रोटीभन्दा सजिलो, बेल्नु पनि नपर्ने।
पुष्टकारी जस्तो देखिरहेको छ।
यो मेरो क्यामेराम्यानलाई चाहिँ पुस्तकालय जस्तो भयो अरे। मिठो हुन्छ, सादा हो सादा, केही लाउँदिनँ म, चिनी सिनी। कसैलाई चाहिँ चिनी लगाएको मनपर्छ अरे। हामी चाहिँ रोटी यस्तोमा मलाई चाहिँ चिनीहरू लगाएको खानाहरू हामी चाहिँ खासै खाँदैनौँ, सेलरोटी बाहेक। भयो, अब एकछिन पाक्यो। अब म सर्भ गरेर देखाउँछु। एकछिनमा यो गुन्द्रुकको अचार अघि बनाएको हामीले, त्यसमा अझै यो पुदिना एड गरेको मैले, धनियाँ हाम्रो घरमा भएको यो पुदिना चाहिँ बारीको लोकल पुदिना एउटा यहाँ सर्भ गर्छु म। यहाँ राखेर हामी सर्भ गर्ने हो। एउटामा धेरै पो हुन्छ जस्तो त। यसरी मिठो भएको छ। यसरी हामी अब सर्भ गर्छौँ पुवासँग।
मिठो, साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो।
कोदोको दानाको रस, कोदोको दाना पनि खाने हामी थोरै आज, थोरै मात्र। हाम्रो छान्ने छपनी चाहिँ छैन, अनि योबाट जाली भएर, किनभने हामी सधैँभरि खाँदैनौँ। एउटा मात्रै कोदोको छोक्रो मिठो हुन्छ, मिठो, धेरै खानु हुँदैन, यसो चाख्ने मात्र हो। यो पनि हाम्रो ट्रेडिसनल परम्परागत खानपिनै हो, पहिलादेखि चलिआएको परम्परादेखि, बाजे पुर्खादेखि। त्यही भएर हामी पनि बिडा थाम्नलाई घरिघरि चाख्छौँ थोरै। हेर्नु थोरै।
Thank you for watching.